प्रस्तुत छ 2082 भाद्र महिनाको 11 गते बुधबार, तदनुसार 2025 अगस्त 27 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिहरूले हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि दैनिक राशिफल हेर्नका लागि आजै सब्सक्राइब गरिदिनु होला। अलको बटनमा गएर क्लिक गर्नुहोला। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना कुण्डली, चिना टिप्पणी निर्माण गर्नु छ भनेदेखि स्क्रिनमा भएको नम्बरमा सिधै फोन गर्न सक्नुहुनेछ अथवा वाट्सएप मेसेज छोड्न सक्नुहुनेछ। हामी यहाँका समस्याहरूलाई चिरफार गर्ने कोसिस गर्नेछौँ। आजको दिन पनि बिहान झुल्के घाममा कन्या राशिमा नै रहेको चन्द्रमाले यहाँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पार्दछन्, आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि उनीहरूका लागि आजको दिन अनावश्यक काम कुराहरूबाट टाढै बस्नुहोला। आफ्नो लक्ष्यमा मात्र सीमित रहनुहोला। काममा अरूको दबाव पर्न सक्दछ। स्वास्थ्यमा ख्याल गर्नुहोला। शरीर अस्वस्थ भए तापनि काममा खट्नुपर्ने हुन सक्दछ र आफूले गरेको कामबाट न्यून प्रतिफल पर्नाले मनमा चिन्ता बढ्न सक्दछ, डर बढ्न सक्दछ। आज कसैसँग तपाईँको मनमुटावको स्थिति छ भनेदेखि अनावश्यक कामहरूमा, अनावश्यक कुराहरूमा ध्यान दिएको राम्रो हुँदैन। शत्रुपक्षीहरूसँग बोल्दा विचार पुर्याउनुहोला। मुद्दा मामिला र झैझगडाबाट टाढै बसेको राम्रो हुनेछ। काम गर्दा केही असहजता आएको खण्डमा पुनः दोहोऱ्याएर गर्नुहोला अथवा काम बिग्रँदा पनि पुनः दोहोऱ्याएर काम गर्नुपर्दछ। कम बोल्ने बानीको विकास गर्नुपर्दछ। आज बोलीको कुअर्थ लाग्न सक्दछ, त्यसकारण पनि आफू संयमका साथ अगाडि बढ्नुहोला। पठन पाठनमा ध्यान केन्द्रित गर्नुपर्दछ। आज अनावश्यक कुराहरूमा रुचि बढ्न सक्दछ, त्यसकारण आफ्नो लक्ष्यमा निर्धारित भएर अगाडि बढ्नुहोला। लगानी गर्दाखेरि पनि बन्द व्यापारमा गरिरहेका कामहरूमा नै ध्यान केन्द्रित गर्नुपर्दछ। जुवा तास लट्रीमा धन नाश हुन सक्दछ। नोकरीमा समेत आज विभिन्न आरोह अवरोहहरू आउन सक्दछन्। आफूले नगरेको कामको आरोप समेत लाग्न सक्दछ। मन अस्थिर हुन सक्दछ, चञ्चल हुन सक्दछ। प्रतिशोधको भावनालाई त्याग्नुहोला। गृहिणीहरूका लागि पनि आजको दिन व्यर्थमा बित्न सक्दछ अथवा आफ्नो कामको चाँजो बाँझो मिलाउन नसक्दा हम्मे हम्मे हुने हो कि अलिक गाह्रो हुने हो कि भन्ने खालको स्थिति रहेको छ। आफ्ना आचरणहरूमा सुधारिएर अगाडि बढ्दा, अनुशासनमा रहेर अगाडि बढ्दा, अहङ्कारलाई त्यागेर अगाडि बढ्दा भने आफ्ना दैनिक काम धन्दाहरूबाट राम्रै परिणाम ल्याउन सक्नुहुनेछ। कला क्षेत्रमा लागेका व्यक्तिहरूले, राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरू र सामाजिक काम गर्ने व्यक्तिहरूले भने सोचे अनुरूपको मान प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। मेष राशि उनीहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल 70% रहनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन प्रयास गरेका कामहरू सजिलै सम्पन्न हुनेछन्। अध्ययनमा राम्रो उपलब्धि मिल्नेछ। आफूमा फुरेको कुराहरू टिप्पोट गर्ने बानी विकास गर्नुहोला। सेवामूलक कामबाट धन लाभ हुनेछ। स्वास्थ्य सबल रहने छ भने आजको दिन तपाईमा एक किसिमको जोस जाँगरमा वृद्धि हुनेछ। अध्यात्मप्रति रुचि बढ्नेछ भने आफूमा केही सकारात्मक ऊर्जामा वृद्धि भएको महसुस गर्नुहुनेछ। शत्रु पक्षहरू पाखा लाग्नेछन्। काममा नतिजा राम्रो नै मिल्ने खालको दिन हो। अध्ययनमा लाग्ने विद्यार्थीहरू खोजमूलक कार्यतिर ध्यान गर्नुहोला। शिक्षक विद्यार्थीसँगको सम्बन्ध प्रगाढ बन्नेछ अथवा आजको दिन तपाईँ गुरुहरूको आज्ञाकारी बन्न सक्नुहुनेछ। राम्रो अङ्क प्राप्त गर्न सक्नुहुनेछ अथवा लक्ष्यमा पुग्न सक्नुहुनेछ। बन्द व्यापारमा लाभमूलक काममा लगानी गर्दा भने दैनिक जस्तै दैनिक काम धन्दाहरूमा नै लाग्नुहोला। यदि कुनै ठाउँमा लगानी गर्नु नै छ, ठुलो रकम नै लगाउनु छ भनेदेखि जानकार व्यक्तिहरूको राय लिनुहोला अथवा योग्य ज्योतिषको परामर्शबाट अगाडि बढेको राम्रो हुनेछ। काम धन्दाबाट फाइदा नै पुग्ने खालको दिन हो। आजको दिन सट्टापट्टा जोखिमपूर्ण कामबाट भने थोरै सचेत रहनु पर्दछ।
जुवातास लट्रीमा धननाश हुन सक्दछ। त्यसैले आफ्नो समयलाई व्यवस्थापन गरेर अगाडि बढ्नुहोला। गलत आचरणसँग, गलत सङ्गतसँग भने टाढा बसेको राम्रो हुनेछ। तपाईँमा एक किसिमको ऊर्जा प्राप्त हुने खालको दिन देखिन्छ। थोरै तपाईँमा माइग्रेनको र रक्त सञ्चारमा भने बाधा पर्न सक्दछ। यस्तो बिरामीहरू हुनुहुन्छ भनेदेखि तपाईँमा केही समस्याहरू थपिन सक्दछ। सामाजिक सञ्जालमा बढी घोरिनाले चिडचिडेपना बढ्न सक्दछ अथवा टाउको भारी हुन सक्दछ। यसमा आफू संयम रहेको राम्रो हुनेछ। वृष राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्यबल 75% रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन फाइदाको पछाडि लाग्नाले नाम बिग्रन सक्दछ। व्यक्तिहरूले तपाईमा कुनै जिम्मा लिएका थिए कामको भनेदेखि ती व्यक्तिहरूले धोका दिन सक्दछन्। यसकारण पनि सचेत रहनुहोला। काममा ध्यान नलाग्नाले अथवा व्यर्थमा खर्च बढ्न सक्दछ। तपाईमा कुनै समस्याहरू छन् भने ती समस्याहरूलाई जानकार व्यक्तिको राय लिनुहोला, मनमा नगुम्साउनुहोला। तनावको स्थिति छ भने आफूमा चिडचिडेपना बढ्न सक्दछ। शत्रुहरूसँग प्रतिशोधको भावना राख्नु राम्रो हुँदैन। आजको दिन अहङ्कार बढ्न सक्दछ, रिस राग क्रोध बढ्न सक्दछ। त्यसकारण यसलाई नियन्त्रण गरी अघि बढ्नुभयो भने दिन शुभ र राम्रो रहनेछ। आजको दिन तपाईलाई केही काम गर्दाखेरि अरूलाई दिनुभन्दा रकमहरू भित्र्याउन सक्नुहुनेछ। यसमा चाहिँ तपाईलाई सहज हुनेछ। मान्यजनको सहयोग भने पाइने खालको दिन छ। व्यापार गर्दाखेरि व्यापारमा दैनिक काम धन्दाहरूबाट लाभ नै मिल्ने खालको दिन हो। नयाँ कार्य सुरुका लागि भने थोरै सोच्नुपर्ने हुन सक्दछ अथवा यहाँले सोच्दा अलिक पटक पटक सोचेर ध्यान दिएर गर्नुहोला। त्यसै गरी आजको दिन शत्रुपक्षीहरू नजिकै छन् भने अलि सक्रिय हुने हुन् कि तपाईलाई थोरै डिस्टर्ब गर्ने हुन् कि भन्ने खालको दिन भएकाले आफू आफ्नो कर्मप्रति मात्रै, लक्ष्यमा मात्रै सीमित रहनुहोला। बाहिरी कुराहरूतिर ध्यान दिएको राम्रो हुँदैन। आजको दिन नोकरी गर्नेहरूका लागि पनि आरोह र अवरोहहरू चुनौतीहरूलाई पार गर्दै अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ। दिनको बिहानी प्रहरमा केही अशुभता भए तापनि दिन ढल्किँदै जाँदा आत्मविश्वासमा वृद्धि हुने खालको दिन रहन्छ भने सहयोगीको साथ रहनेछ। समस्या परे तापनि निचोडमा पुग्न सक्नुहुनेछ। आजको दिन मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ भने भाग्यबल 60% रहनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन पराक्रम स्थानमा चन्द्रमाको दृष्टि रहँदा रचनात्मक काममा जुट्ने समय हो। पहिलेको उपलब्धिले उत्साह जगाउनेछ भने व्यापारमा सामान्य फाइदा हुनेछ। हिसाब किताबमा होसियार रहनुहोला। तपाईलाई झुक्क्याउने व्यक्तिहरू पनि नआउलान् भन्न सकिँदैन। आजको दिन दाजुभाइ दिदीबहिनीको साथ र सहयोग पाउनुहुनेछ। कुनै बिग्रिएका सम्बन्धहरू छन् भने दाजुभाइ दिदीबहिनीसँग पनि प्रयास गरे अनुसार तपाईमा केही सुधार आउन सक्दछ। सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ। प्रेम जीवनमा भने साना साना कुराहरूको मनमटाव रहन सक्दछ अथवा शङ्का र उपशङ्काले सम्बन्धमा समस्या निम्ताउन सक्दछ। सम्बन्धलाई जोगाउनु छ भनेदेखि आफू संयम रहनुहोला अनि अगाडि बढ्नुहोला। आजको दिन प्रयास गर्दा तपाईँले कुनै महत्त्वपूर्ण कुराहरू को तपाईँलाई अगाडि बढाउन सक्नुहुनेछ। जस्तै जग्गा जमिन घरायसी किनमेलमा ध्यान पुर्याउन सक्नुहुनेछ। सट्टापट्टामा पनि फाइदा हुनेछ भने जग्गा जमिन किनमेल खरिदका लागि विशेष दिन रहनेछ। आफूले कमाएको रकम सञ्चित गर्ने समय हो। वैदेशिक रोजगारमा हुनुहुन्छ भने पनि आफूले कमाएको रकमलाई सञ्चित गर्न सक्नुहुनेछ। पारिवारिक समस्याहरू, भाइ बहिनीका समस्याहरू, त्यसै गरी आमा बुवाका समस्याहरूलाई समाधान गरिदिन सक्नुहुनेछ। नोकरी क्षेत्र राम्रो रहनेछ। आजको दिन कार्यप्रणालीमा सुधार गर्न सक्नुहुनेछ। हाँके ताकेका कामहरूमा केही उतार चढाव भए तापनि सफलता मिल्ने खालको दिन तपाईका लागि रहनेछ। तपाईँ हतार नगर्नुहोला। जुनसुकै काम गर्दा पनि हतारको निर्णयले भने तपाईलाई अप्ठ्यारोमा पार्न सक्नेछ। आफूले कमाएको रकम थोरै दान गर्दा केही नकारात्मक कुराहरूमा तपाईमा सहज हुनेछ। सकारात्मक ऊर्जा मिल्ने खालको दिन देखिन्छ। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्यबल रहनेछ 70%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन यहाँहरूको अध्ययनमा राम्रो प्रगति हुनेछ। ज्ञान निखार्ने अवसर मिल्नेछ भने आम्दानीका स्रोतहरू बढ्नेछन्। दिगो फाइदा हुने कामहरूको सम्झौता बन्नेछ। आज अरूलाई प्रयोग गरेर पनि आफ्ना आवश्यकताहरू परिपूर्ति गर्ने खालको दिन हो। अल्छीपना भने बढ्न सक्दछ। शरीर अस्वस्थ रहे पनि आफ्ना दैनिक कामधन्दा भने अगाडि बढाउन सक्नुहुनेछ। वैदेशिक रोजगारका अवसर समेत जुट्नेछन्। कार्यप्रणालीमा फेरबदल हुन सक्दछ, काममा फेरबदल हुन सक्दछ अथवा तपाईमा एक किसिमको चुनौतीहरू पनि थपिने खालको दिन हो। जिम्मेवारी पनि थपिने खालको दिन छ। आर्थिक पक्ष नसोचेका ठाउँहरूबाट रकम भित्र्याउन सक्नुहुनेछ। आवश्यकताहरू परिपूर्ति हुने खालको समय देखिन्छ। घरका आवश्यकताहरूका लागि केही रकम खर्च पनि गर्नुपर्ने स्थिति रहनेछ। आम्दानीका स्रोतहरू बढ्नेछन्। पठन पाठन गर्नेहरूका हकमा पनि आज आफूमा रहेको कुनै कुराहरू छ भनेदेखि निखार्न सक्नुहुनेछ। साहित्यप्रति रुचि बढ्न सक्दछ। लेखनमा, क्रिएसनमा लाग्ने व्यक्तिहरूले आफूमा फुरेको कुराहरूलाई चाहिँ टिपोट गर्ने बानीको विकास गर्नुहोला। दिन राम्रो र सुखद रहनेछ। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। थपघट हुन सक्दछ, फेरबदल हुन सक्दछ। सट्टापट्टामा पनि आम्दानी बढ्ने खालको दिन हो। समयले परिस्थितिले आजको दिन आर्थिक पाटोहरूको समस्या भने राम्रो रहनेछ। आम्दानीका स्रोतहरू बढाउन सक्नुहुनेछ। नोकरी क्षेत्रमा पनि आज तपाईँका लागि दिन राम्रो रहनेछ। सेवाग्राहीहरूलाई चित्त बुझाउन अलिक कठिन कठिन हुन सक्दछ। आफ्नो अल्छीपनालाई त्यागेर आफ्नो कर्मप्रति अग्रसर हुनुहोला। आफ्नो जिम्मेहरू पुरा गर्ने कोसिस गर्नुहोला। दिन राम्रो नै रहनेछ। प्रेम जीवन, दाम्पत्य जीवनमा भेटघाटको स्थिति बन्न सक्दछ। केही टाढा तथा नजिकका यात्राहरूमा घुमफिरको अवसर मिल्नेछ। तीर्थस्थलहरूको भ्रमण हुन सक्दछ। मनोरञ्जनमा केन्द्रित हुन सक्दछ। खर्चको जोहो गरेर अगाडि बढ्नुहोला। दैनिक जीवन राम्रो रहनेछ। दाम्पत्य सुखका लागि कुनै भौतिक कुराहरू किनमेल गर्न सक्नुहुनेछ, खरिद गर्न सक्नुहुनेछ। परिवारलाई खुसी राख्न सक्नुहुनेछ। सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 80% रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन शुभ रहनेछ। दिन रमाइलो रहनेछ। नयाँ कामको प्रस्तावहरू आउनेछन्। नयाँ काम सुचारू गर्न सक्नुहुनेछ भने रोकिएका कामहरूलाई पुनः सुचारू गर्न सक्नुहुनेछ। व्यक्तिहरूको साथ मद्दत पाउनुहुनेछ। कर्मक्षेत्रलाई सघाउ पुर्याउन सक्नुहुनेछ। आत्मविश्वास बढ्नेछ भने प्रसिद्धिको समय रहन्छ। आफन्तसँग भेटघाट हुनेछ। जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुनेछ। व्यक्तिहरूमा तपाईँको मूल्याङ्कन हुनेछ। नोकरी गर्नेहरूका लागि पनि प्रमोसनको समय हो। जागिरका अवसरहरू जुर्नेछन्। प्रशासनिक फाटमा भने आजको दिन सेयर मार्केट कारोबारमा पनि यहाँको दिलचस्पी बढ्नेछ। दिन राम्रो रहनेछ, सुखद रहनेछ। पठन पाठन गर्नेहरूका हकमा पनि आजको दिन पुराना कुराहरूलाई भुलेर वर्तमान समयमा तपाईँले वर्तमान आवश्यकताहरू परिपूर्तिका लागि अगाडि बढ्नुहोला। आफ्ना क्रिएसनका कामहरू, लेखन क्षमतालाई बढाउन सक्नुहुनेछ। त्यसै गरी बन्द व्यापारमा पनि आजको दिन लगानी गर्न सक्नुहुनेछ। दिन शुभ रहनेछ। कामको व्यस्तता बढ्न सक्दछ। आज आफन्तहरूको साथ र सहयोग रहनेछ। दिनमा उतार चढाव आउन सक्दछ। मनमा कौतूहलता जाग्न सक्दछ। अविश्वास बढ्न सक्दछ, तर धैर्य गर्न सक्नुपर्दछ। दिन सुखद र राम्रो रहनेछ। नोकरीको क्षेत्रमा घरदेखि टाढा हुनुहुन्छ भने आफूले कमाएको रकमलाई सञ्चित गर्न सक्ने समय हो। कुनै ठाउँमा लगानी लगाउनु छ भने जानकार व्यक्तिको राय लिनुहोला। सुझबुझका साथ लगानी गरेको राम्रो हुनेछ। दिन राम्रो नै रहनेछ। त्यसैगरी प्रेम जीवन, दाम्पत्य जीवन पनि आकर्षण बढ्न सक्दछ। आज अविवाहित हुनुहुन्छ भने प्रस्तावका अवसरहरू पाउने खालको दिन हो। विपरीत लिङ्गप्रति दिलचस्पी बढ्न सक्दछ अथवा आफ्नो जीवनसाथीसँग पति सुख प्राप्त गर्न सक्नुहुनेछ भने पत्नीको सुख प्राप्त गर्न सक्ने खालको दिन देखिन्छ। मनोरञ्जनमा ध्यान केन्द्रित हुनेछ। समय परिस्थितिले साथ दिनेछ। कन्या राशि हुनेहरूका लागि दिन सुखद र राम्रो मान्न सकिन्छ। आजको दिन भने शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 80% रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि खर्च भावमा रहेको छ। थोरै खर्चमा नियन्त्रण गरेको राम्रो हुनेछ। काम गर्दै जाँदा विलम्ब र ढिला सुस्ती हुन सक्दछ। पटक पटक गरेको प्रयासले लक्ष्यमा पुर्याउनेछ। काममा लगानी बढाउनु पर्ने हुन सक्दछ। कुनै ऋण लिएर काम गर्दै हुनुहुन्छ भनेदेखि थोरै सचेत हुनुपर्ने दिन देखिन्छ। अरूको दबावमा काम गर्दा आफू सन्तुष्टि नहुन सक्दछ, मन शान्त नरहन सक्दछ। आफू नचाहँदा नचाहँदै पनि कुनै काममा खट्नुपर्ने अथवा कुनै कामको जिम्मा आफूले लिनुपर्ने स्थिति आउन सक्दछ। टाढाको साथीभाइहरूले सहयोग गर्नेछन् भने यात्राको अवसर जुर्नेछ। वैदेशिक रोजगारका अवसरहरू जोडिनेछन्। आज मन दोधार हुन सक्दछ। पार्टनरहरूसँगको सम्बन्धमा पनि विश्वासमा केही कमी भएको महसुस गर्न सक्नुहुनेछ। स्वास्थ्यको समस्याले तपाईलाई सताउन सक्दछ। खानपानमा ख्याल राख्नुपर्ने दिन हो भने यात्राको क्रममा आफ्नो बहुमूल्य सामानको सुरक्षा गर्नुहोला। चोरी हुन सक्दछ, हराउन सक्दछ। पार्टनरसँग असमझदारी बढ्न सक्दछ। जीवनसाथीसँग अथवा प्रेमिकासँग तपाईको साना साना कुराहरूमा मनमटावको स्थिति रहन सक्दछ। शङ्का गर्ने बानीले आफ्नो सम्बन्धमा केही तितोपना आउन सक्दछ। त्यसकारण सम्बन्धलाई जोगाउनु छ भने आफू संयम रहनुहोला। क्रोधलाई त्याग्नु पर्दछ। प्रतिशोध न शत्रुप्रति प्रतिशोधको भावनालाई त्याग्नुहोला। अहङ्कार नगरेको राम्रो हुनेछ भने जुवातास लटरीमा धन नाश हुन सक्दछ। त्यसकारण पनि आफू संयम रहनु होला। अनुशासन ढङ्गले काम गर्दा केही सजीकरण हुनेछ। खर्चमा नियन्त्रण गर्नुहोला। आजको दिन आफूमा केही सफलता पाएको खण्डमा धेरै हौसिने बानीले अझ आर्थिक नोक्सानीहरू हुन सक्दछ। जोखिमपूर्ण कामबाट सचेत रहनुहोला। श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकको सङ्घारदेखि जोगिनुपर्ने दिन तपाईँ तुला राशि हुनेहरूका लागि देखिएको छ। शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 75% रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन चुनौतीभित्र अवसर खोज्नुहोला। काम बिग्रनै लाग्दा पनि बन्ने खालको दिन हो। नतिजा को अपेक्षामा हुनुहुन्छ, कुनै पर्खाइमा हुनुहुन्छ भने पनि आज तपाईलाई सही परिणाम मिल्ने खालको दिन छ। तर विलम्ब र ढिलासुस्ती हुन सक्दछ। काम दोहोर्याएर गर्नुपर्ने स्थिति आउन सक्दछ। सहयोगीहरूले साथ दिनेछन्। भाग्यमा केही फेरबदल गर्न सक्नुहुनेछ। नकारात्मक ऊर्जाहरू अधिक थियो, गलत ह्याबिटहरू थिए भने ती बानीहरूलाई, ती आदतहरूलाई हटाउन सक्नुहुनेछ। श्रमिकले भविष्यमा फाइदा हुने कामहरू बनाउन सक्नुहुनेछ। सम्झौताहरू गर्न सक्नुहुनेछ। सामाजिक कामको जिम्मेवारी आउन सक्दछ भने समाजका हितका लागि तपाईँले राम्रो कामहरू गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रबाट पनि जनताहरूको सेवा गर्न सक्नुहुनेछ। कलाकारितामा लागेका व्यक्तिहरूका लागि अति उत्कृष्ट दिन मान्न सकिन्छ आजको दिन। त्यसै गरी आज तपाईमा एक किसिमको साहस बढ्ने खालको दिन हो, आत्मविश्वास बढ्ने खालको दिन हो। पठन पाठन गर्नेहरूका हकमा पनि दिन अत्यन्त राम्रो रहेको छ। विद्यार्थीहरूका लागि आफूमा कुनै खराब आदतहरू छन् भने ती आदतहरू, लतहरू, गेमका लतहरू अथवा अरू नराम्रा लतहरू छन् भने पनि ती कुराहरूलाई सुधार गर्न सक्नुहुनेछ, प्रयास गर्नुहोला। त्यसै गरी बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ भने भाग्यले तपाईलाई सही साथ दिनेछ। व्यक्तिहरूले तपाईलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नेछन्। तत्काल रूपमा परिणाम प्राप्त नभए पनि पछिलाई फाइदा हुने महत्त्वपूर्ण सम्झौताहरू बनाउन सक्नुहुनेछ। चिट्ठा पुरस्कार प्राप्त गर्ने खालको दिन रहेको छ भने कुनै भौतिक उपकरणहरू हात लागि हुने खालको पनि दिन रहेको छ। दिन अति राम्रो रहेको छ। प्रेम जीवनमा दिन आनन्दको रहनेछ। खुसीका भावनाहरू साटासाट गर्न सक्नुहुनेछ। अविवाहितहरूले विवाहका प्रस्तावहरू राख्न सक्नुहुनेछ। अरूबाट आकर्षण हुन सक्नुहुनेछ। दिन शुभ र राम्रो रहनेछ। दाम्पत्य सुख मिल्ने खालको दिन देखिएको छ। आजको दिन तपाईँ धनु राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 80% रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन सामाजिक, धार्मिक, परोपकारी काममा दिलचस्पी बढ्नेछ। अध्यात्मप्रति रुचि बढ्ने खालको दिन छ। मनमा क्रोध थियो भने, अहङ्कार थियो भने पनि त्यसलाई सजिलै त्याग्न सक्नुहुनेछ। आनन्द प्राप्तिका लागि मन आकर्षण बन्न सक्दछ। प्रयास गर्दा राम्रो अवसर पाइनेछ। साथीभाइहरूले सहयोग गर्नेछन्। दिगो योजनाहरू प्रारम्भ हुनेछ। व्यापारमा मनज्ञ धनलाभ हुने खालको दिन आजका लागि रहेको छ। कामहरूमा तपाईलाई सहयोगीहरूको साथ र समर्थन मिल्दछ। हाकेताकेका कामहरूमा तपाईको दिलचस्पी बढ्न सक्दछ अथवा अझ इच्छा शक्ति बढ्न सक्दछ, मन लाग्नेछ। कर्मक्षेत्रलाई सघाउ पुग्ने खालका कामहरू बनाउन सक्नुहुनेछ। आफूले कमाएको थोरै रकम दान पुण्य कर्ममा लगाउन सक्नुहुनेछ। अशक्तलाई कपडा दान गर्न सक्नुहुनेछ। यसो गर्दा तपाईको भाग्यमा नकारात्मक सोचहरू, ओभर थिङ्किङ छ भने पनि यसलाई बिस्तारै हटाउन सक्नुहुनेछ। औरा क्लिजिङ गर्न सक्नुहुनेछ। आजको दिन तपाईमा एक प्रकारको आत्मविश्वास पनि बढ्ने खालको दिन छ। मन आनन्द प्राप्तिका लागि आकर्षण बन्न सक्दछ। पठन पाठनमा तपाईको दिलचस्पी बढ्न सक्दछ। परिणाम ल्याउनका लागि अथवा प्रतिद्वन्द्वीलाई हराउनका लागि गरेको प्रयासहरू, तयारीहरू तत्काल रूपमा फाइदा नभए पनि पछिलाई फाइदा पुग्न सक्दछ। लोकसेवाको तयारीमा लागेका विद्यार्थीहरू अलि विशेष गरी लागि पर्नुहोला। बन्द व्यापारमा गरिरहेका कामहरूलाई ध्यान दिनुहोला। तत्काल रूपमा फाइदा नभए पनि पछिलाई सघाउ पुग्ने कुनै महत्त्वपूर्ण योजनाहरू पास गर्न सक्नुहुनेछ, निर्णय दिन सक्नुहुनेछ। नोकरी क्षेत्रमा भने प्रवासमा हुनुहुन्छ अथवा घरदेखि टाढा हुनुहुन्छ भने केही असन्तुष्टि बढ्न सक्दछ, अनिन्द्राको समस्या हुन सक्दछ अथवा सामाजिक सञ्जालमा गलत टीका टिप्पणी गर्नाले विवादित विषयमा फस्न सकिन्छ। यसबाट भने थोरै सचेत रहनुपर्ने दिन देखिएको छ। अन्यथा प्रेम जीवन, दाम्पत्य जीवनमा समय मध्यम खालको देखिएको हो। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। तत्काल रूपमा धेरै परिणाम प्राप्त नभए पनि आफ्ना आवश्यकताहरू परिपूर्ति गर्ने खालको दिन देखिन्छ। मकर राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहनेछ भने भाग्यबल 65% रहनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन विवादित विषयबाट टाढै रहनुहोला। अरूको विषयमा चासो लिँदा झमेला आउन सक्दछ। ठुलो उपलब्धि हात लाग्ने छैन भने स्वास्थ्य कमजोर रहनेछ। जोखिमपूर्ण कामबाट सावधानी अपनाउनुहोला। जोखिमपूर्ण काम, टाढाको दूरीको यात्रा अलिक तपाईँका लागि झमेला हुन सक्दछ। यात्रा गर्दा थोरै सचेत रहनुपर्ने खालको पनि दिन देखिन्छ। स्वास्थ्यको बडो ख्याल राख्नुपर्दछ। दीर्घरोगीहरू हुनुहुन्छ, खानपानको तालमेल नमिल्न सक्दछ। देश प्रदेशमा बस्ने व्यक्तिहरूका लागि मन चिन्तारहित हुन सक्दछ। दौडधुपमा दिनहरू बित्न सक्दछ। डर त्रास भएको स्थिति रहन सक्दछ। दिनको मध्यभागतिर कहाँ जाउँ र के गरौँ जस्ता भावनाहरू सृजित हुन सक्दछन्। एकान्तमा बसेर आफ्ना मनमा उठेका सङ्कोचहरूलाई मेटाउन सक्नुहुनेछ। ध्यान साधना गर्न सक्नुहुनेछ। पार्टनरसँग असमझदारी बढ्न सक्दछ, चाहे व्यावसायिक होस् चाहे प्रेम जीवनका पार्टनरहरूसँग गोपनीयता कुराहरूमा ख्याल राख्नुहोला। गुप्त कुराहरूप्रति ध्यान पुर्याउनुहोला। सट्टापट्टा जोखिमपूर्ण काममा सचेत रहेको राम्रो हुनेछ। जुवातास लटरीमा धननाश हुन सक्दछ भने मुद्दा मामिला झैझगडाबाट टाढा रहनुहोला। अहङ्कारलाई त्याग्न सकेको खण्डमा दिन शुभ रहनेछ। तत्काल रूपमा फाइदा नभए तापनि पछिलाई फाइदा हुने कुनै कामहरू बनाउन सक्नुहुनेछ। कामको मूल्याङ्कन गर्न सक्नुहुनेछ। यस्तो प्रकारको दिन देखिएको छ। आजको दिन कुनै भौतिक स्रोत साधनहरूप्रति अपेक्षा गर्नु अथवा कुनै खरिदका लागि अलि ठुलो लगानी लगाएर किन्दै हुनुहुन्छ भने आफ्नो निर्णयले मात्र काम नगर्नुहोला। जानकार व्यक्तिको राय लिनुपर्दछ अथवा आफ्नो चिनाकुण्डली योग्य ज्योतिषलाई देखाएर आफूले कामका स्थितिहरू बुझेर अगाडि बढ्दा विशेष सफलता हासिल गर्न सक्नुहुनेछ। कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहनेछ भने भाग्यबल 60% रहनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको दृष्टि राम्रै स्थानमा रहनेछ। मनोरञ्जनको समय रहनेछ। प्रियजनसँगको भेटघाटले आजको दिन रमाइलो बनाउनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ भने आम्दानी बढ्नेछ। काम सुरु गर्ने वातावरण बन्नेछ। हाँकेताकेका कामहरूमा सहजीकरण आउनेछ। विशेष गरी प्रेम, पति अथवा पत्नीको भावनालाई बुझ्ने कोसिस गर्नुहोला। दाम्पत्य जीवनमा कुनै समस्याहरू छन् भने पनि ती समस्याहरूलाई समाधान गर्ने कोसिस गर्नुहोला। सामान्य मनमुटावको स्थिति भए तापनि आजको दिन समग्रमा राम्रो नै रहनेछ। कुनै भौतिक कुराहरू, स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ। आजको दिन वैदेशिक यात्राको सम्भावना पनि जुर्नेछ। अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। घरदेखि टाढा रहेर काम गर्नुपर्ने स्थिति आउन सक्दछ। कामको उतार चढाव भए तापनि दिनमा तपाईलाई आज प्रतिफल पर्ने खालको दिन हो। संयोग मिल्नेछ। चिट्ठा पुरस्कार प्राप्त गर्ने खालको दिन छ। आजको दिन लट्री लाग्न सक्दछ। आजको दिन तपाईले सेयर कारोबारमा पनि आम्दानीका स्रोतहरू बढाउन सक्नुहुनेछ। दिन राम्रो रहनेछ। काम गर्दै गर्दा तपाईमा एक प्रकारको आत्मविश्वास बढ्न सक्दछ, प्रसिद्धि बढ्न सक्दछ। पठन पाठनमा पनि प्रेषणमूलक कामहरू हुन सक्दछ, तर गेमको लतबाट भने टाढै रहनुहोला। आज उत्कृष्ट परिणाम मिल्ने खालको दिन छ। आवश्यकताहरू परिपूर्ति हुनेछन्, इच्छा चाहनाहरू पुरा हुनेछन्। बन्द व्यापारमा पनि लगानीहरू बढ्न सक्नेछन् भने आजको दिन अपत्यारिलो ठाउँबाट रकमहरू भित्रिन सक्दछ। तपाईले कुनै पनि काम गर्दाखेरि आज प्राविधिक टेक्नोलोजी क्षेत्रबाट विशेष सफलता मिल्ने खालको दिन हो। एडिटिङ, मार्केटिङका कामहरूमा पनि तपाईको दिलचस्पी बढ्ने खालको दिन रहनेछ। मीन राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहनेछ भने भाग्यबल रहनेछ 85%। हस्त आदरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जसुकै भने तापनि तपाईहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहन्छ। हामीले भने अनुरूप नै यहाँको दैनिक जीवनमा हुन्छ भन्ने पनि केही छैन, किनभने यहाँको चिना टिप्पणीमा ग्रहहरूको स्थिति के कस्तो रहेको छ यसबाट पनि फरक पर्ने गर्दछ। हाम्रो पेजमा नयाँ हुनुहुन्छ, टिकटकमा नयाँ हुनुहुन्छ भने फलो गरिदिनु होला। युट्युबमा नयाँ हुनुहुन्छ भने पनि दैनिक राशिफल हेर्नका लागि सब्सक्राइब गर्नुहोला, अलको बटनमा गएर क्लिक गर्नुहोला। कुनै ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ भनेदेखि हामीलाई डाइरेक्ट फोन गर्न सक्नुहुनेछ अथवा स्क्रिनको नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ। हामी यहाँका समस्याहरूलाई चिरफार गर्नेछौँ। टिकटक र फेसबुकमा रहने व्यक्तित्वहरू हरिशरण युट्युब च्यानलमा पनि जानुहोला, किनभने हामीले युट्युबमा लामो भिडियो बनाउने गर्दछौँ, धेरै विषयवस्तुहरूमा विश्लेषण गर्ने गर्दछौँ भने टिकटकमा सामान्य भिडियोहरू बनाउने गर्दछौँ, थोरै मिनटको गराउने गर्दछौँ। यसले पनि हरिशरण युट्युब च्यानलमा गएर दैनिक राशिफल सुन्न सक्नुहुनेछ भन्दै म यहाँहरूको बीचबाट आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।